किनेर खाँदा के हुन्छ र हालत?
एउटा किरानाको भेटेँ। आउँछ के आउँछ? पुलिस भन्दा बाटो छन् क्या मान्छेले सोध्दै हिँड्दैछन् कहाँ छ ट्राफिक, कहाँ छ ट्राफिक भनेर। फुलको बगैँचामा मेरी माया। पौडी खेल्न यस्तो चिसो पानी छ तर के गर्नु, खेल्न आउँदैन।
Hello guys, this is me Priya Paudel and welcome back to my channel. आज चाहिँ किन भोइस ओभर गर्दैछु भने साउन्ड नै माइक चाहिँ अनै नगरिकन यसरी भिडियो बनाउँदै रहेछु क्या। म टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला म कहाँ जाँदैछु भनेर। लु जाउँ है त सँगै त्यसो भए।
अब चाहिँ हामी यहाँ तेल हालेर अब चाहिँ हामी तुनेलो लिन जान्छौँ। आज कति बेसी घुम्न जान पाएर कस्तो खुसी लागिरहेको छ क्या। घुम्न त के भन्नु होइन, त्यही चपेटीसम्म हो, तर पनि खुसी लागिरहेछ। न घाम लागेको छ न पानी पर्न आँटेको छ, दामी एकदम धेरै रापिलो। गाउँमा बसेर घुम्न जाने ठाउँ नै कहीँ छैन, त्यही चपेटी मात्रै हो क्या। यसो हो। मेरो त यो माइकले कामै दिँदैन जस्तो छ क्या। यति नजिक ल्याउँदा पनि बोल्ने हो कि पर राखेर बोल्ने हो कि यो माइक यता राखेर बोल्ने हो कि यस्तो गरेर बोल्नुपर्छ कि कसरी कसरी क्या साउन्ड क्या ट्राई गर्नु पर्यो। Sound check, sound check, sound check, sound check, mic check. के गर्ने गर्ने कसरी आउँछ आउँछ राम्रो क्या। साउन्ड जस्तो आएको चाहिँ म चाहिँ राम्रै आइरहेको छु। अहिले चाहिँ दृश्यमा जाँदैछौँ। अहिले चाहिँ हामी आम्दा, नयाँ आम्दामा आइपुग्यौँ होइन। यो चाहिँ दमकलीको लास्टै भाइरल ठाउँ हो। यो फ्लावरले गर्दाखेरि क्या फोटो खिच्ने ठाउँ, फोटो खिच्दैछन्। अस्ति त कति धेरै थियो, अहिले त थोरै भइसकेछ हौ, झरेछ। त्यही त ढाँटेर लाँदैछु साथीलाई चाहिँ घरबाट निकाल्नको लागि। म त यताबाट आएँ है, ढाँटेर लान आँटेको बेला मैले। अब चाहिँ हामी यहाँबाट निस्केको यसलाई लिएर।
म त के रहेछ भन्छु नि।
आउँछ के आउँछ होइन, सुन्न, अघि अफ गरेर hello guys welcome to my vlog भनेको रहेछु क्या।
200 रुपियाँको
अब फेरि भोइस ओभर गर्नुपर्ने भयो त्यसलाई। अहिले चाहिँ हामी अब बेलडाङ्गे यताबाट सट्टसँगले यता छिर्यौँ। म बाटो चाहिँ कस्तो छ भने अस्ति नै त बिजोग थियो, अस्ति क्रिकेट हुँदैछ, फेरि फुटबलको पोस्ट हालिसकेछ।
यस्तो रिफ्रेस गर्ने ठाउँ हो।
यता घर बनाउनु पर्छ जस्तो छ क्या, रमाइलो लाग्छ मलाई यो ठाउँ। तर फेरि कसैको घर छैन, एक्लै एउटा घर बनाउनु, भूतको घर भन्यो भने मान्छेले भाइरल खतरा खालको घर बनाउनु, एउटा माटोको चाहिँ घर बनाउनु पर्यो हौ।
बुधबार भन्दै आउँछ नि
यस्तो छ बाटो पनि।
हाम्रो पर्यटक
अब चाहिँ राम्रो पिच आयो, सरर जाने हो।
अब चाहिँ हामी लिची बगानतिर जाँदैछौँ। टिकटकमा यति धेरै लिची नै लिची देखेर त्यही हेरेर चाहिँ गएको होइन। जान चाहिँ अब हेर्दै जाउँ कस्तो छ भन्ने कुरा थाहा छैन।
हामी चाहिँ अहिले लिची खानलाई जाँदैछौँ लिची बगानतिर। राम लिची खान जानेको त भिड छ त, यस्तो धेरै भिड छ त हौ। लिची खानाको भिड चाहिँ यस्तो छ होइन, लिची चाहिँ छैन जस्तो छ क्या, यस्तो छ। लिची टिप्न आएको, लिची चाहिँ बोट मात्रै छ क्या, लिची चाहिँ छैन क्या। यस्तो भइसकेछ अहिले चाहिँ। अब के गर्ने त, हेर्ने फर्किने। यहाँ माथि रहेछ बरु अलिअलि। ए आम्मामामा, अब तल चाहिँ छैन है, मान्छेको भिड चाहिँ यस्तो छ। लिची नभएको ठाउँमा लिची खोज्दैछन् यिनीहरू चाहिँ। ल खाँदा चाहिँ किरा पनि छ।
यस्तो छ हालत चाहिँ, यस्तो छ हालत चाहिँ हेरौँ त। आधी खायो, आधी फेरि यता किरा छ अनि फाल्यो, यही हो हालत।
यति टिपिसक्यौँ तर अब हेरौँ बा, एउटा एउटा राम्रो छ कि।
लु लु लु, यस्तो चाहिँ के गर्नु हौ साथीहरू, बोटेमा आउँदा त यस्तो छ, झन् किनेर खाँदा के हुन्छ र हालत।
ल एउटा किरा नभएको भेटेँ, त्यही खाँदैछु। यसो सबैमा चाहिँ एउटा भेटेँ, अब त्यही खाने हो। अब यहाँ दृश्य झार्न आँट्यो एउटा। अब यो चाहिँ कस्तो छ हेरौँ, यहाँ अलिक पर आएर हेरेको अहिले। खै हेरौँ,
ठिक्क हो।
अहिले चाहिँ हामी यहाँबाट निस्किन आँट्यौँ।
यस्तो छ, यस्तो। यहीँ बाटोमा भेटेकोलाई पनि
टिकटकमा हेरेर गएको, टिकटकमा हेरे जति लिची थिएन होइन, थोरै अलिअलि थियो, त्यो पनि टुप्पोमा, त्यो पनि किरा परेको थियो सबै।
अहिले चाहिँ हामी लिची हेरिसकेर गयौँ, खाइसकेर नि हेरिसकेर। यहाँ रहेछ लिची बगान चाहिँ, लिची नै सकिसकेको रहेछ।
तर किरै
लिची चाहिँ यस्तो राम्रो होइन हेर्दाखेरि ठुल्ठुलो, तर किरा किरा। यो चाहिँ अशोक दर्जीको रु हो क्या, मन बिनाको धन ठुलो कि धन बिनाको मन यहाँ। यसले स्कार्फ लागेको थिएन नि, मैले पनि स्कार्फ खोलेको उसको लागि। कति धेरै माया गर्छु म तिमीलाई, थाहा भयो? अझ मैले मास्क पनि लगाएको छुइनँ, मास्क खोला कति। यो चाहिँ दमकको चपेटी हो होइन, यहाँ चाहिँ मेन फोटोसुट हुन्छ क्या। पहिला पहिला हामी पनि खिच्थ्यौँ है, कति धेरै फोटो खिच्थ्यौँ, जतिचोटि आयो त्यतिचोटि यहाँनिर फोटो खिच्थ्यौँ, तर अब अहिले चाहिँ खिच्दैनौँ। शनिबार भएर होला भिड छ त यहाँबाट छिर्दैखेरि चाहिँ टक्कसँग लगाएर। यो चाहिँ चपेटीको नयाँ ठाउँ भएर आएको हामी, कस्तो राम्रो रहेछ। साँच्चै छ कि छैन?
यो यो यो
यो त ऊ पनि लाग्दैन होला नि, के अरे?
या या
कपिराइट लाग्दैन नि त, आफै गएको म्युजिकको चाहिँ लाग्छ नि
अँ।
यो
त कपिराइट।
यो यो
मेरो यस्तै छ बाबा,
मेरो यस्तो
भिड रहेछ हो, सबैतिर प्याक रहेछ। अब चाहिँ हामी यहाँबाट निस्किन आँटेको, अब चपेटीको पुल भएठाउँमा जान्छौँ हामी, टक्क लगाएर टक्क लगाएर।
तर कहीँ भएन।
नयाँ धेरै खाजाहरू खोलेछन् हौ यता पनि, कस्तो मजा आउँछ नि हेर्नलाई सट्टसँग
चिन्डोको टालो छ यहाँ पनि चिन्डो।
यहाँ त एयरपोर्ट हुनुपर्ने
है।
अझै सोख छ मान्छे।
यहाँ यो बनिएछ चपेटी पर्यटक
अनि 10वटा त्यो माथिको के हो थाहा छ? चिन्डो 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 लिम्बूहरूको खै के हो पूजा हजुर
क्यारोट, के हो चिन्डो भनेको? ए हो, लास्ट
तँलाई जजी गदा।
बेलाहरूको एउटा उयो
भिड रहेछ यहाँ चाहिँ।
साकेला
तेरो पनि हेरौँ न भाइ, तेरो पनि दिन आउँछ।
त्यही त हौ, जोडी देख्दा अन्त जोडी देख्दा जिस्काउँदै हिँड्छ क्या यो।
तेरो
जोइलालाई जिस्काउने होला, सिङ्गललाई जिस्काउनु भएर हामी पनि।
तेरोमा पनि हेरौँला हामी होइन। अहिले चाहिँ हामी टक्कसँग कहाँ जाँदैछौँ? चौपेटीको पुल जाँदैछौँ। लास्ट भिड छ जस्तो छ, 18-19 जनाको टोली आउनुभएको रहेछ। यस्तो छ, पछाडिमा देखाउँछु अब। यो चाहिँ हाम्रो चौपेटीको पुल हो, टक्क लगाएर चौपेटीको पुल। सरर चौपेटीको पुलमा छौँ अहिले हामी। के हो यस्तो? यहाँ चौपेटीको पुल आएर आज हामीले ऊ त्यहाँनिर लास्ट धेरै फुलै फुल देखियौँ। अब त्यहाँ जान्छौँ हामी, कस्तो रहेछ हेर्नलाई। यहाँ चौपेटीको पुलबाट कस्तो देखिन्छ भनेर म भ्यू देखाउँछु तपाईँहरूलाई एकचोटि, अब हेर्नुहोस् है त। यहाँ चाहिँ पौडी पनि खेलिँदो रहेछ क्या, टिकटकतिर देख्दै थिएँ, हो रहेछ, साँच्चीकै नै खेल्दा रहेछन्। यता चाहिँ सफै पानी भए पनि यता चाहिँ फोहोर पानी देखिरहेछ। यता चाहिँ झर्ना पनि छ। वाउ, कस्तो दामी रहेछ, फुलै फुलको बगैँचा। मेरो मायालुमा गीतमा हाल्दा हुने रहेछ क्या। राम कस्तो हावा। फुलमा फोटो खिच्नेको पनि भिड नै रहेछ। फुलै फुलको बगैँचामा मेरी माया। टक्क लगाएर अब फुल टिपेर कानमा लाउने।
मैले चाहिँ भिडियो बनाउँदा बनाउँदै यिनीहरू चाहिँ भागिसक्यो क्या मलाई छोडेर अहिले चाहिँ होइन। अगाडि पुगिसक्यो, उहाँ तल झरिसकेँ। अब म पनि यहाँबाट तल ओह्रालो झर्छु। अघि उकालो चढेको थिएँ, अब ओह्रालो झर्छु। चपेटीको पुल अघि मैले त्यहाँबाट भ्यू देखाएको थिएँ तपाईँहरूलाई। अब अहिले चाहिँ हामी कहाँ आयौँ भने त्यो भैँसी पनि रहेछ। अहिले चाहिँ हामी यहाँको झर्ना, चपेटीको झर्ना, चपेटीको झर्ना। यो चाहिँ अझै धेरै पानी हुन्थ्यो, आज चाहिँ लास्टै थोरै रहेछ। खाँदैछन्। अघि हामीले यहाँ बसेर खाने भनेको थियो, बिर्सेछ डिक्कीमै छोडेर। अब अहिले यहाँ बसेर खाँदैछन्। चिप्लेर लड्यो भने छैन। पौडी खेल्ने जस्तो चिसो पानी छ, तर के गर्नु, खेल्न आउँदैन। उता चाहिँ पुगेर आउनुपर्छ होला एकचोटि है। जाने हो त्यहाँ? नजाने अरे साथीहरू, के गर्नु अब एक्लै जानु पर्यो। यहाँ चाहिँ बसिरहेको छ नि, मेरो रमिता हेर्दैछन्।
उता पनि रमिरहेको
कस्तो आएको छ? ल ल, म चाहिँ अहिले ल मेरो जुत्ता छ। ए म चाहिँ झर्नाको अगाडि छु अहिले, यस्तो राम्रो देखिरहेको छु।
थोरै उता बाँकी छैन हो भयो।
ल झर्नाको अगाडि छु। त्यही पनि ब्याक क्यामेराबाट कसरी गरेको भने मैले म आउँछु कि आउँदैन थाहा छैन नि त। अनि यिनीहरूले हेर्दै कालो साडीबाट साह्रै हेप्यो हो मलाई। कालो चस्मा लगाएर हिँडेको छु, लड्यो भने छैन। उनीहरू खालि हात हिँडेका छन्। मलाई चाहिँ यहाँ जुत्ता पनि बोकाएको छ, ब्याग पनि बोकाएको छ, सबै थोक स्कार्फ पनि। चपेटी चाहिँ यो हो क्या खासमा। लाइसेन्स चेक छ अरे। अनि त्यस पछाडि अब हामी तिनजना छौँ नि त, त्यहाँनिर फर्किनु फर्किनु भन्दै थियो क्या, सब फर्किँदैछन्।
मसँग लाइसेन्स छ किन डराएको त? तिनजना भएर भयो। ए होस्, हामीलाई चिन्छ।
ट्राफिक छ भन्नु आ होस् भन्दै हिँड्छ।
हामी तिनजना।
पुलिस भन्दा बाटो छन् क्या मान्छेले, सोध्दै हिँड्दैछन् कहाँ छ ट्राफिक, कहाँ छ ट्राफिक भनेर। अब अलि अगाडिसम्म चाहिँ जान्छौँ हामी, अनि त्यस पछाडि फेरि एकजना ओर्लेर हिँड्दै जान्छौँ।
ए
तिनीहरूले चेक गर्न पाउनु।
अहिले चाहिँ हामी दुईजना मात्र ऊ झार्दैछ।
फेरि आउनुपर्छ कि
यहाँ रहेछ क्या चेकिङ चाहिँ। तँलाई दुईचोटि चेकिङ गर्ने हो कि दृश्य?
अगाडि
चेकिङ।
विशेष प्रायोरिटी दिनु
हामी चाहिँ अहिले अगाडि आइसक्यौँ।
के अब यहीँसम्म बस्ने?
अह ल
उयो टर्निङ चाहिँ कटौँ होइन, कुनै बिचरा हिँड्ने
लाइभ हो, लाइभ अरे।
होइन। अहिले त सचेत भएका छन् नि पुलिसहरू पनि।
किन?
अनि लाइभमा के र के भिडियो हाल्दैन नि त भिडियो।
त्यो पनि मैले मोबाइल बन्द गरेँ नि त, त्यही भएर। चेकिङ रहेछ, बिचरा हिँड्दै आउँदैछ। चेकिङ छ, चेकिङ छ भन्छन् बाटोभरि क्या मान्छेले आउँदैछन्। म सबैलाई रोकिसक्यो दृश्यले, चेकिङ छ यहाँबाट नजानु भन्दै। मेरो साथी चाहिँ उहाँबाट आउँदैछ बिचरा, उहाँबाट हिँड्दै हिँड्दै आउँदैछ। फर्के त्यहाँका मान्छे त पछाडिबाट। ट्राफिक भएर बिचरा हिँड्दै आउनु पर्यो। उहाँ छ ट्राफिक, उहाँदेखि हिँडेर आयो। यहीँबाट फनक्कै फन्कायो ट्राफिक छ भनेपछि त्यहाँ देखिरहेको छ ट्राफिक।
त्यो तपाईँको कागज चाहिँ चेक गर्नु, यहाँ धरेन।
के अरे ट्राफिक भन्दा अरू मान्छे हेल्पफुल भएछन् क्या। अब त्यहाँ हामीलाई कतिजनालाई चेकिङ छ भने नि त्यस्तै हामीले पनि भन्छौँ नि त।
वाउ,
ट्राफिक भन्दा बाटो भइसकेछन् क्या। त्यही हो।
नेपाल भ्रष्ट बनाउने मान्छेहरू यिनीहरू नै हो।
मैले भ्लगमा हालेर झन् टेन्सन हुने पऱ्यो, ट्राफिकहरू झन् नाच्छ हुने।
दमकको ट्राफिक कोही रहेछ भने तँलाई सिधै लगाएर हाल्छ। अब दमकै हुने सब।
मैले के गरेको छु र? मैले त्यहाँ फोटो खिचेको छु र ट्राफिकको के भयो त?
हामी तिनजना हिँडिरहेको छौँ।
के भयो त? हामीलाई पक्र्नु भएन। आजको दिन चाहिँ यसरी नै बित्यो होइन। Bye guys, thank you for watching. आज चाहिँ हामी तिनजना थियौँ, यिनीहरू चाहिँ भ्लगमा देखिनै चाहँदैनन्, त्यही भएर मैले देखाउन नचाहेको।